नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको यो नयाँ भिडियोमा। आजको भिडियोमा हामी कुनै पनि कुरा चाहिँ तपाईहरुले कुनै पनि generator, motor, mobile phone, laptop, computer, हरेक जुन पनि इन्जिनियरिङ डिजाइनहरू छ, जुन पनि टेकका कुराहरू छन्, ती कुराहरूको तपाईले 3D model कसरी हेर्न सक्नुहुन्छ भन्ने बारेमा कुरा गरौँ। तपाईले यस भिडियो हेरिसकेपछि कुनै पनि तपाईले चलाइरहेको मोबाइल फोन होस्, ल्यापटप होस्, तपाईले घरमा प्रयोग गर्ने मोटर होस्, तपाईले चढेको बाइक होस्, तपाईले चढेको कार होस्, तपाईले प्रयोग गर्ने दैनिक जीवनमा प्रयोग गर्ने हरेक कुराको भित्री डिजाइन कस्तो हुन्छ, कसरी बनेको हुन्छ भन्ने बारेमा तपाईले सिक्न सक्नुहुनेछ। तपाईँले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एपको नाम छ 3D engineering भन्ने। तपाईँले यो एप पाउन सक्नुहुन्छ प्ले स्टोरमा। त्यहाँबाट तपाईँले पाउने बित्तिकै तपाईँले पाउन सक्नुहुन्छ यो किसिमको आइकन तपाईँले देख्नु भएको छ। यो किसिमको आइकन देखेर तपाईँले एप डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले अब हरेक किसिमका तपाईँले 3D मोडलकामा तपाईँले हेर्न सक्नुहुन्छ हरेक इक्विपमेन्टको। तपाईँले मैले अघि भनिहालेँ हरेक कुराको। यहाँनिर दुईटा अप्सन छ तपाईँले देख्नु भएको छ, एउटा छ my download, अर्को छ अनलाइन लाइब्रेरी भन्ने। तपाईँले सुरुमा यो एप खोल्दाखेरि तपाईँको यहाँनिर सबै पुरै खाली हुन्छ भने तपाईँले अनलाइन लाइब्रेरीमा गएर तपाईँले चाहिने आएर कुनै पनि किसिमको तपाईँले यहाँनिरबाट 3D model download गर्न सक्नुहुन्छ। जस्तै यहाँ छ LCD module, तपाईँ देख्नु भएको छ LCD module छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हरेक किसिमको तपाईँले यहाँनिर एक मिनट देख्न तपाईँले दैनिक युजमा प्रयोग गरिरहनु भएको एपहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर छ कटको, यहाँनिर छ MP4 portable छ, यहाँनिर छ पाइप वायरको, पाइप भाइसको, हरेक किसिमको तपाईँले इन्जिनियरिङ मोडल देख्न सक्नुहुन्छ। तपाईँले यहाँबाट तपाईँले आफूलाई चाहिने किसिमको तपाईँले यहाँनिरबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्ने अप्सनमा क्लिक गरेर चाहिँ पाइप भोइसको हामी यहाँ क्लिक गरौँ, यो तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। मैले अलरेडी केही किसिमका यहाँनिर 3D मोडलहरू डाउनलोड गरेर राखेको छु तपाईँले देखाउनको लागि। तपाईँले जस्तै यहाँनिर हेरौँ, यहाँनिर विभिन्न किसिमको छ, कारको छ, कारको सस्पेन्सन भन्ने छ। यहाँनिर तपाईँले यसलाई ओपन गरेर हेरौँ। यो एउटा 3D model हो, तपाईँले देखिरहनु भएको छ। र तपाईँले अब कसरी काम गर्छ तपाईँले यहाँ घुमेको पनि देख्न सक्नुहुन्छ। तपाईँले जुम इन जुम आउट गरेर हेर्न सक्नुहुन्छ। तपाईँले यसमा काम गरिरहेको अवस्था, तपाईँले कुन किसिमको रोटेसन भएको छ, यसलाई भर्टिकली होरिजेन्टली तपाईँले हरेक एङ्गलमा यसलाई मुभ गराएर यसको मोडल तपाईँले डिजाइन हेर्न सक्नुहुन्छ। तपाईँ यदि तपाईँले युज गरेको कुराहरू तपाईँलाई कसरी काम गर्छ भनेर हेर्नु मन छ भने तपाईँले यो एप एकदम महत्त्वपूर्ण हुन्छ। यसलाई बेग्लै जस्तो अर्को छ यहाँनिर स्टार्टिङ इन्जिन भनेको छ। स्टार्टिङ इन्जिनमा कस्तो काम गर्ने हेर्नु।
A Stirling engine is a heat engine that operates by 6.
यहाँनिर छ यो किसिमको एउटा एप तपाईँले देख्नु भएको छ। यो तपाईँले 3D model हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी इन्जिनले कसरी काम गर्छ भनेर तपाईँले यहाँनिर देखिरहनु भएको छ। यो पनि एकदम राम्रो खालको मोड्युल हो 3D को। ब्याक गरेर हेरौँ। यहाँ पनि अरू विभिन्न किसिमको छ, जस्तै वाट मिटर कसरी काम गरेको हुन्छ भने हेरौँ।
When the load on the engine decreases.
यहाँनिर तपाईँले देख्नु भएको छ। यसरी तपाईँले हरेक कुराको 3D model हेर्न सक्नुहुन्छ यो एप प्रयोग गरेर। तपाईँले यो एपमा तपाईँलाई आवश्यक पर्ने दैनिक जीवनअनुसार हरेक किसिमको यहाँनिर 3D model तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले यसमा नेट कनेक्सन गरेर डाउनलोड गरेर तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा र तपाईँले आफूले प्रयोग गरेको इक्विपमेन्टहरूको डिजाइन कसरी बनाएको हुन्छ भन्ने बारेमा तपाईँले जानकारी लिन सक्नुहुन्छ। यहाँ छ अर्को अप्सन तपाईँले माथिपट्टि देख्नु भएको छ, देब्रे साइडको माथिपट्टि यहाँ छ तिनवटा लाइन। यसमा तपाईँले क्लिक गर्नुभयो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सेटिङ। तपाईँले सेटिङ मिलाउन सक्नुहुन्छ। यो एपमा तपाईँले सेभ गर्न सक्नुहुन्छ तपाईँको एपको डिजाइनलाई। तपाईँले यसमा हरेक काम गर्न सक्नुहुन्छ। तपाईँले हरेक कुराको इन्जिनियरिङ मोडलहरू हेर्न सक्नुहुन्छ। हामीले जस्तै मैले भनिहालेँ, तपाईँले मोटर घरमा युज गर्नुहुन्छ भने तपाईँले बाहिर पनि तपाईँले त्यो मोटर पनि देख्नु भयो भने तपाईँले यसमा तपाईँले भित्र डिजाइन कसरी बनेको हुन्छ, कसरी घुम्छ, कसरी काम गर्छ भन्ने बारेमा तपाईँले जान्न सक्नुहुनेछ। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा यसको बारेमा तपाईँले राम्रो लाग्यो भने नाइस भिडियो, अथवा नराम्रो लाग्यो भने नराम्रो भनेर लेखिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय नेपाल।